के 10 मे 2023 को दिन सिक्किम युनिभर्सिटीका छात्रहरूले गरेको विरोध प्रदर्शनीमा युनिभर्सिटीका केही नन टिचिङ स्टाफहरूसँग विद्यार्थीहरूले अभद्र व्यवहार गरेको थियो? के सो विरोध प्रदर्शनीमा युनिभर्सिटी विरुद्ध जिन्दाबाद र मुर्दाबादको नाराहरू लागेको थियो? या आखिर किन छात्रहरू विरोध प्रदर्शनीमा उत्रिएका थिए र केवल दुई छात्रहरूलाई मात्र चिन्हित गरी किन निलम्बित गरियो? यी सबै प्रश्नहरू यो समय चासो र चिन्ताको विषय बन्दै गइरहेको छ र आजको यो विशेष एडिसनमा हामी यही विषयमा चर्चा गर्नेछौँ र सबै पक्षको पनि कुरा बुझ्नेछौँ। नमस्कार, यहाँहरू हेर्नुहुँदैछ सिक्किम क्रोनिकल, म पल राई। गान्तोकस्थित 2007मा स्थापना भएको सिक्किम युनिभर्सिटी समय समयमा चर्चा र चासोको विषय बन्ने गर्छ। सिक्किमबाट मात्र नभएर देशको विभिन्न अन्य राज्यहरूबाट पनि धेरै सङ्ख्यामा विद्यार्थीहरू यहाँ अध्ययन गर्न आउने गर्छ। तर स्थापनाको 13-14 वर्ष बितिसक्दा पनि युनिभर्सिटीको पर्मानेन्ट क्याम्पस नभएकोले समय समयमा विद्यार्थी र युनिभर्सिटी प्रशासनबीच तनाव र टकराव भइ नै रहन्छ र यो कुनै नयाँ विषय पनि होइन। यहाँ यो पनि जानकारी गराउन आवश्यक छ कि सिक्किम युनिभर्सिटीको नाम्ची जिल्ला अन्तर्गत याङगाङमा युनिभर्सिटीको पर्मानेन्ट क्याम्पसको निर्माण धेरै वर्ष अघिदेखि नै भइरहेको भए तापनि पूर्णता भने अहिलेसम्म पाएको छैन। त पहिलो भागमा बुझौँ आखिर किन 10 मे 2023 को दिन विद्यार्थीहरू विरोध प्रदर्शनीमा उत्रिएका थिए। सबैभन्दा पहिले सिक्किम युनिभर्सिटीका विद्यार्थी सङ्घ सुसाको पक्ष। पर्मानेन्ट क्याम्पस नभएको हुनाले युनिभर्सिटीका छात्रहरूले धेरै समस्या भोगिरहेको कुरा सर्वविदित नै हो र यसै अभावलाई लिएर सिक्किम युनिभर्सिटीका छात्र सङ्घ सुसाले मे 9 तारिकको दिन युनिभर्सिटीका सबै छात्रहरूलाई मे 10 तारिकको दिन पेन डाउन पिसफुल प्रोटेस्टको निम्ति आह्वान गर्छ। लाइब्रेरी नजिक सेन्ट्रलाइज्ड र सब्सिडाइज्ड क्यान्टिन, गर्ल्स होस्टल्सहरूमा free sanitary pad vending machines, हप्ताको सातै दिन लाइब्रेरी र हेल्थ सेन्टर्सहरू खुला रहनुपर्ने, जेरोक्स मसिन्सको सुविधा, first aid, sports facility, UGC नेटको लागि युनिभर्सिटीमा कोचिङ सेन्टर्स, स्कलर्सहरूको लागि गेस्ट फ्याकल्टी, साथै अनइन्टरप्टेड ट्रान्सपोर्टेसन र वाटर सप्लाई जस्ता मागहरूलाई लिएर सो विरोध प्रदर्शनी डाकिएको थियो। विशेष गरी सब्सिडाइज्ड क्यान्टिनको माग, 8 मेसम्म स्थापित गरिदिने आश्वासन युनिभर्सिटी प्रशासनले धेरै अघि नै गरेको, तर तोकिएको समय बितिसक्दा पनि क्यान्टिनको अस्तित्व नै नरहेको विद्यार्थीहरूको भनाइ। यस्तो मागहरू धेरै समय अघिदेखिको हो, तर केवल कागजी कुरामा मात्र सीमित रहेको, तर वास्तवमा भने पूरा नभएको आरोप युनिभर्सिटी प्रशासनमाथि लगाउँछ। मे 10 तारिकको दिन बिहानी 10 बजेतिर धेरै सङ्ख्यामा विद्यार्थीहरू कलेज प्रशासन अघि विरोध प्रदर्शनीमा निस्कन्छन्। तर समय सँगसँगै पिसफुल भनिएको विरोध प्रदर्शनी नाराबाजीतर्फ लाग्छ, जहाँ जिन्दाबाद, मुर्दाबाद सही भिसी, रेजिस्ट्रार र अन्य विरुद्ध नारा साथै उनीहरूको राजीनामा पनि माग गरिन्छ। उपकुलपति अविनाश खरे पनि त्यहाँ उपस्थित हुन्छन् र धेरैजसो मागहरू पूरा गर्ने र अन्य मागहरू समयसँगै विचार गरी पूरा गरिने लिखित आश्वासन पनि दिन्छ, जसको कारण प्रदर्शनी अलि शान्त हुन्छ। तर 16 मेको दिन छात्र सङ्घ सुसाले फेरि आपतकालीन जेनरल बडी मिटिङ डाक्छ र बताउँछ कि छात्र सङ्घका महासचिव र एक अन्य विद्यार्थीलाई युनिभर्सिटी प्रशासनले 10 मेको विरोध प्रदर्शनीमा भाग लिएको कारण निलम्बन गरेको छ। साथै एउटा डिसिप्लिनरी कमिटी पनि गठन गरेको छ। सोही कारण छात्र सङ्घले युनिभर्सिटी प्रशासनलाई 17 मे बिहानी 10:45 सम्मको डेडलाइन दिन्छ कि ती दुई छात्रको निलम्बन आदेश वापस लिऊ र साथै डिसिप्लिनरी कमिटीलाई भङ्ग गर्न नगरेको खण्डमा युनिभर्सिटीका विद्यार्थीहरू दोस्रोचोटि पेन डाउन प्रोटेस्टमा जाने चेतावनी पनि दिन्छ। तोकिएको समयसम्म विद्यार्थीहरूको माग पूरा नभएको हुनाले 17 मेको दिन फेरि विद्यार्थीहरू विरोध प्रदर्शनीमा उत्रिन्छ। तर वर्किङ डे भए तापनि सबै युनिभर्सिटी एडमिनिस्ट्रेसनका कर्मचारीहरू अफिसमा अनुपस्थित देखिन्छ, जसको कारण विद्यार्थीहरू अझै निराश हुन्छन् र केही समयसम्मको लागि धरनामा बस्छन्। दोस्रो भागमा बुझौँ युनिभर्सिटीका उपकुलपति र युनिभर्सिटीको पक्ष। अघि बताए अनुसार मे 10 को युनिभर्सिटी छात्रहरूको विरोध प्रदर्शनीमा उपकुलपति अविनाश खरे, रेजिस्ट्रार कामेश्वर राव र अन्य अधिकारीहरू पनि उपस्थित, साथै विद्यार्थीहरूलाई शान्त गराउन कोसिस पनि गर्छन् तर असफल हुन्छन्।
उपकुलपतिको भनाई, छात्रहरूको माग विशेष गरी क्यान्टिनलाई लिएर कलेज प्रशासनले 8 मेसम्म खोलिदिने प्रयास गरेको, जसको लागि ठाउँ रेन्ट गरी भेन्डर पनि चिन्हित गरिसकेको, तर अन्तिम समयमा ठाउँको मालिकले सो ठाउँ रेन्टमा दिनदेखि पछि हटेको कारण समयमा नै क्यान्टिन खोल्न असफल भएको बताउँछन्, जो विषय युनिभर्सिटी प्रशासनको हातदेखि बाहिर रहेको र अझै 1-2 दिन पर्खिदिन र मे 11सम्म खोलिदिने छात्रहरूसँग अपिल गरेको, तर छात्र सङ्घ कुरा बुझ्न नमानेको बताउँछन्। मे 9 तारिकको दिनै छात्र सङ्घसँग 3 घण्टाको मिटिङमा सबै मागहरूमा चर्चा भइसकेको र धेरैजसो मागहरू पूरा गरिदिने आफू साथै युनिभर्सिटीले बताइसकेको, तर विद्यार्थीहरूले 10 तारिकको दिन विरोध प्रदर्शनीमा किन उत्रिए भन्ने विषय बुझ्न आफू असफल रहेको र सो प्रदर्शनी हुनु दुर्भाग्यपूर्ण रहेको उपकुलपति बताउँछन्। विद्यार्थीहरूको धेरैजसो समस्या पर्मानेन्ट क्याम्पस नभएको कारण सृजना भएको र त्यस समस्यालाई हल गर्न आफू लागि परेको र तीनवटा भए पनि नन ल्याब डिपार्टमेन्ट्सहरू याङगाङमा सुचारू रूपमा सञ्चालन भइरहेको र अन्य नन ल्याब डिपार्टमेन्ट्सहरू पनि यसै वर्षभित्र त्यहाँ सारिने उपकुलपति बताउँछन्। विद्यार्थीहरूको व्यवहार र नाराहरूको कारण उनी आहत बनेको पनि उनी बताउँछन्। तेस्रो भागमा सिक्किम युनिभर्सिटीका नन टिचिङ स्टाफको पक्ष, जसको कम्प्लेन्टको कारण ती दुई छात्रहरूलाई निलम्बन गरियो, साथै किन उनीहरू सबै वर्किङ डे भए तापनि 17 मेको दिन एडमिनिस्ट्रेटिभ ब्लकमा अनुपस्थित थिए। आफूहरू यानि सिक्किम युनिभर्सिटीका नन टिचिङ स्टाफहरूले यसभन्दा अघि पनि धेरै विरोध प्रदर्शनीहरूको साक्षी बनिसकेको, जसमा यसपालिको भन्दा पनि जटिल र अर्जेन्ट मुद्दाहरूमा भएको, तर यो पल्ट भने प्रथमचोटि विद्यार्थीहरूले आफ्नो प्रदर्शनीमा भिसी, रजिस्ट्रार सहित अन्य कर्मचारीहरूलाई व्यक्तिगत आक्षेप लगाएको, साथै मिडिया अघि नन टिचिङ फ्रेटर्निटीलाई इनएफिसियन्ट र अनक्वालिफाइड देखाएको आरोप नन टिचिङ स्टाफहरूले लगाएको छ। विद्यार्थीहरूले माग गरिरहेको लाइब्रेरी मुनि क्यान्टिन अनरिजनेबल रहेको कारण त्यहाँ अघिबाट नै एकाडेमिक ब्लक रहेको उनीहरू बताउँछन्। यद्यपि अर्को जग्गा चिन्हित गरी त्यहाँ क्यान्टिन सञ्चालनमा आइसकेकोले विद्यार्थीहरूको विरोध प्रदर्शनीको मनसायमा नन टिचिङ स्टाफले प्रश्न उठाएका छन्। मे 10को विरोध प्रदर्शनीमा केही विद्यार्थीहरूले युनिभर्सिटीका केही नन टिचिङ स्टाफहरूलाई हातापाई गरेको र एडमिनिस्ट्रेटिभ ब्लकका केही प्रपर्टीहरू क्षति पुर्याएको कारण उनीहरूले एडमिनिस्ट्रेसनलाई कम्प्लेन्ट गरेको कारण ती दुई छात्रलाई निलम्बन गरिएको उनीहरू बताउँछन्। त्यो दिन विद्यार्थीहरूले युनिभर्सिटी कर्मचारीहरूलाई धेरै लामो समयसम्मको लागि युनिभर्सिटीभित्र नै कन्फाइन गरेको र होस्टेज सिचुएसन क्रिएट गरेको आरोप लगाएका छन् भने यसको कारण स्टाफहरूले धेरै समस्या भोगेको उनीहरू बताउँछन्। कुरा आयो, 17 मेको दिन किन नन टिचिङ स्टाफहरू वर्किङ डे भए तापनि एडमिनिस्ट्रेटिभ ब्लकमा अनुपस्थित थिए? आफूहरूले विद्यार्थीहरू कुन हदसम्म भोइलेन्ट र अभद्र हुन सक्छन् भन्ने कुरा मे 10को दिन देखिसकेको कारण 17 मेको दिन विद्यार्थीले गर्न लागेको अर्को विरोध प्रदर्शनीको सूचना पाए पश्चात त्यस दिन आफ्नो र अन्य स्टाफहरूको सुरक्षाको निम्ति त्यो दिन वर्क फ्रम होम गर्ने निर्णय गरिएको नन टिचिङ स्टाफहरू बताउँछन्। सिक्किम युनिभर्सिटी अन्डरस्टाफ्ड भए तापनि आफूहरू सदैव लगनशील भएर काम गरिरहेको, आफूहरू सधैँ पनि जुनै पनि समय तर्कको माध्यममा सबै समस्याको समाधान निकाल्न सकिने उनीहरू बताउँछन्। प्रश्न, के साँच्चै नै विद्यार्थीहरूले युनिभर्सिटीका स्टाफमाथि 10 तारिकको दिन हातापाई र अभद्र व्यवहार गरेको थियो? प्रश्न उठ्छ कि युनिभर्सिटी प्रशासनले ती दुई विद्यार्थीलाई निलम्बन गर्न ठिक थियो वा थिएन? तर प्रश्न यो पनि उठ्छ कि विरोध प्रदर्शनीमा मुर्दाबाद र जिन्दाबादको नारा, त्यो पनि युनिभर्सिटी जस्तो संस्थामा ठिक थियो वा थिएन? या के विद्यार्थीहरूले आफ्नो हक र अधिकारको माग गर्दा आफ्नो सीमा नाघेको थियो? धेरै व्यक्तिहरू छात्र सङ्घको बचाउमा छन् भने धेरै उनीहरूको व्यवहारसँग सहमत पनि छैनन्। यी सबै घटनाक्रम पश्चात अहिले भने सिक्किम युनिभर्सिटीले ती दुई विद्यार्थीहरूको निलम्बन आदेश सोमबारसम्मको लागि वापस लिएको छ, तर माग पूरा गर्ने भनी दिएको लिखित आश्वासन भने सबै सबै खारेज गरिदिएको पनि छ। सोमबार सिक्किम युनिभर्सिटी प्रशासन र विद्यार्थीहरूबीच टेबल टक हुने जानकारी गराइएको छ।